अब यो जुत्ता त बुढीले पनि धोइदिँदैन। बम सम हुनसक्छ हौ दाइ।
बम हुन्छ यहाँको जमानामा।
बालुवा चोर्दैछ फेरि। बम भयो भने त गिद्दी हुन्छ त, मेरो छोरा बुढी छ घरमा। हेलो गुड मर्निङ सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रो फेरि ताप्लेजुङ सिरजङ्गाको यात्रा हुँदैछ। हामी चाहिँ लागिँदैछ ताप्लेजुङ सिरजङ्गातिर र घर नआएको पनि एक महिना भइसक्यो। तपाईँहरू पनि त्रिलोक सिरजङ्गा जाँदै हुनुहुन्छ भने टाइममा निक्लिनु होला बिहानै, नभए हाम्रो हालत हेर्नु होला। ला
थथर होटेल फलामे 24 बन्द छ त नि।
राम्रो पत्थर।
हजुर
खाना छ बन्द हो,
दुईजनाले पुग्छ खाना। सिटी लाउँदा ओर्दा त अनि ढिलो लाग्छ नि त, हामी ताप्लेजुङ पुग्नु पर्ने।
आउनु नि त आउनु। फेरि उता कहाँ हो?
अगाडि कहीँ छैन खाने ठाउँ। अगाडि कहीँ छैन खाने ठाउँ।
गाडीलाई भेटिहालिन्छ नि, बिस्तारै जाउँ न त। हामी चाहिँ खाना खानु बन्द रहेछ यार, अब भोकै हिँड्नुपर्ने भयो। हाम्रो चाहिँ भेनेटारको एक मात्रै सान हाम्रो दिपेन दाईसँग हाम्रो टुर हुँदैछ। यो
यो भट्टी चुल्हा हो कि ग्यास चुल्हा हो?
हाम्रो चाहिँ फेरि ताप्लेजुङ सिरजङ्गाको यात्रा हुँदैछ हाम्रो दिपेन दाई ओ सागुरीगढी एफसीबाट।
मासु चाहिँ रेडी छ? होइन मासु चाहिँ
हामी चाहिँ खाना खानु
त्यसो त 5 किलो पनि हामी ताप्लेजुङ पो पुग्नु पर्ने त।
रोकिरहेछौँ र हाम्रो यात्रा हेर्नुहोला बिस्तारमा। Bye checking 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 हुन्छ ल, लाइसेन्स देखाउ त बाबुहरूको,
लाइसेन्स
लाइसेन्स त्यही हो।
अझै पनि भिजेछ त अलिकति त।
दाइ दाइ कहाँसम्मको यात्रा हो?
भाइको जुत्ता दामी भयो नि।
केटाहरू पनि के
हँ,
यहीँसम्म हो।
खाना चाहिँ खाँदैन नि।
तिम्रो चाहिँ कहाँसम्म? यहाँ आउनु साथी, तिम्रो इन्टरभ्यू लिन्छु थोरै। हामी चाहिँ
ज्याकी च्यानको भाइ माइक टाइसन, माइक टाइसन होइन, माइक टाइसन।
दाइ के थप्नुपर्छ?
अहिले चाहिँ अब लगभग
भयो है।
भयो बोकाको मासु
अहिले चाहिँ मान्छे भएको छ क्या।
के गर्छ अहिले?
अहिले त ठेक्कापट्टा त्यो भेटारमा आउने बेलामा गेटमा टिकट काट्दैन, टिकट काट्ने
टेबल टक हुँदैछ दुईजनाको
खेपको दिन्छु नि म दाइलाई,
झर्नाको सबै हामीले हुन्छ।
टेबल टक खेप्दिने ल
खेपको दिन्छु ल,
के गरेको पैसा?
खेप दिन आँटेको माथिको
कहाँको?
माथि अब अहिलेको खेपको डो।
हो ल भराइदेऊ न।
ल हामी चाहिँ खाना साना खाना खाएर निक्लियो। अब हाम्रो यात्रा सुरु हुन्छ फेरि ताप्लेजुङ सिरजङ गएको। ल अब चाहिँ हामी दुईवटा बाइकमा चारजना पल्लोपट्टि।
पल्लोपट्टि यो छ नि
त्यो चाहिँ सिमाना पर्दैन त्यो खोला, यो खोला चाहिँ
पर्दैन। त्यो पछि निकै लामोसम्म छ नि। अब पर 5 थर अलिक परबाट जस्तो लाग्छ मलाई।
छमका छमा छ। काजीमान यो बाटो जान्छ
यो बाटो पनि जान्छ नि, पानी हो काजीमाने हो।
हो र? अनि यो पुल नभए त होइन, यो पुल त त्यसरी हाल्नुपर्ने होइन, मान्छेहरू छैन हिन्डुल नगर्ने भनेर। यो बाटो कस्तो हिन्डुल गर्छ आम्मा।
अन्तिममा 80 81।
कुन बाटो हो त यो?
यता सिधै हो, सिधै। तर त्यहाँ त अप्पर गएर जान्छ खै यहाँभन्दा अलिक तल बाटो पुरा बनिँदैछ है हाम्रो कोरिडोरको बाटो। ताप्लेजुङमा जाने बाटो यस्तै छ।
झोलेको पुल हेर, झोलेको पुल।
ऊ त्यहाँ चाहिँ झलङ्गै पुल छ है। यहाँ चाहिँ गहिरो छ क्या अनि पानी यहाँ बाइक ढुकेको म त यहाँ चाहिँ नहुनु मन लागिरहेको थियो क्या।
कहाँ यहाँ नआउँछ हौ फेरि, यहाँ पनि गहिरो छ।
हो हेर्नु नि कस्तो छ पानी, आम्बो।
यो जुत्ता त खतम हुनुपर्छ यार, तिमीलाई नि। ओ सेट
तर यो
त्यो अघिको त भट्किरहेको छ मेरो। बाइकै डुब्दो रहेछ त आज यार, आमामा बाइकै डुब्यो हेर न।
आम्बो यहाँ माथि समाएर त नि
यहाँसम्म आउँदो रहेछ अनि आमा पुरा लाग्दो भएको छ होला, पुरा लाग्दो भएको छ
आलु रोप्दैछ कि गाँजा रोप्दैछ हौ तल।
त होइन होला।
आम्बो
सावा खोला बल्ल क्रस भयो एउटा।
आम्बो कुन पुल हो यो चाहिँ? सावा सावा खोला पुल। यहाँ पनि क्रस गर्नु। हामी के 5 तहर पुग्यो लाग्यौँ त छिर्यो। ए यो पुलबाटै सायद छिर्यौँ कि उतैबाट। हाम्रो गाडी हाम्रो केटाहरू चाहिँ तल आउँछ। त्यो त फिल्म सुटिङ गर्ने खालको सिन छ नि यार। आम्मा के भन्नु, ठिकै छ, जे छ ठिकै छ। हाम्रो गाडी फेरि पनि हामी बाटो चाहिँ एकदमै छिटो विकास हुन्छ। यो यहाँको चाहिँ पछि ताप्लेजुङ जाने रोड भर्खरको भर्खरै पिच हुँदैछ, भर्खरै पिच हुँदैछ, भर्खरै। तल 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 गाँसिन्छ।
अनि कसले पेट्रोल पम्प छ यहाँ भन्नु मलाई?
मैले हो हिँड्नु नि।
यहाँबाट पेट्रोल पम्प कति छ अब?
ए तेरिका दाइ पनि ऊ त्यही हो,
उयो यहाँ आन तिमी जत्मा
भाइको विश्वासै छैन यो दाइलाई।
आइहाल्यो भने पेट्रोल पम्प आउँदैन नि।
देख्नुभयो त्यस्तो छ ए पेट्रोल पम्प। ताप्लेजुङ जाँदाखेरि हाम्रो यो कोरिडोरको बाटोमा एउटा पेट्रोल पम्प पनि तपाईँहरूले पाउनु सक्नुहुनेछ। र हामी चाहिँ पेट्रोल पम्प आइसकेको छौँ र हामी चाहिँ पेट्रोल हालेर अब यहाँबाट चाहिँ हामी लगभग 3-4 घन्टा अझै यात्रा हुन्छ है दाइ, 3-4 घन्टाको
1000 रुपियाँ हालिदिनु है। 3-4 घन्टा भरे बेलुकासम्म हुन्छ जस्तो लागिरहेको छ, 3-4 घन्टा लाग्छ होला नि।
5-6 घन्टा होइन होला।
यहाँबाट के अरे हामी जाने ठाउँ
161 सिरजङ्गा।
सिर्जना कति वर्ष अब यहाँबाट?
हजुर।
श्रीजङ्घाको भन्नुभयो कि?
अँ सिरजङ्गा ताप्लेजुङ,
श्रीजङ्घा भनेको
ताप्लेजुङ क्या
ताप्लेजुङ चाहिँ तपाईँलाई 4 घन्टा लाग्ला।
अझै यहाँबाट
हजुर।
ताप्लेजुङ पुग्नु पर्दैन अरे सिरजङ्गा।
गणेशमान चोक भने चाहिँ कता हो? गणेश चोक भनेको, गणेश चोक भन्छ नि के अरे नि,
उठेर आउँदैछ त। धरान
त्यस्तो भुटो त नभएन क्या आँखातिर
एकछिन यहाँबाट माथि कति लाग्छ?
गोर्खो कि गोर्खो के अरे
गोर्खो रोड निक्लिनु क्या रोड?
रोड निक्लिनु कति पनि भएन,
अँ यही बाटो हो नि होइन?
निक्लिन आँटेको छ अब।
ल ल
के होला है
मान्छेको होला फेरि। अनि के गाडी नै गएको छैन अनि
गाडी गएको छैन त, तल भेटेको छैन।
चामल होला, बम चम हुनसक्छ हौ दाइ।
बम हुन्छ
हँ
बम हुन्छ
अनि बम भयो भने त गिद्दी हुन्छ। आउनु त खोल्नु,
होइन, डरायो खोला न अरू कतै आउँछ। छामा र छामा,
बम भयो भने त गिद्दी हुन्छ त। मेरो छोरा बुढी छ घरमा,
छामा र छामा मात्र
दालहरू भोटमा सर्छ त नि,
के गर्ने बोक्ने घरमा दामी हुन्छ त।
नपड्की जाओस् है।
यत्रो ठुलो बम चाहिँ कुन बम हो र?
भेटाएको माल गोजीतिर हाल्छ। हेरौँ ल एकछिन। पाँच थरले दिएको कोसेली के रहेछ है, लिन आएको भन्दा कि पाँच थरले दिएको कोसेली, पाँच थरले दिएको कोसेली के रहेछ हौ?
कोला
कोलै कोला मात्रै छ त हौ। अनि
कोला दाल भटमास,
आम्बो केरा पो रहेछ त हौ। अनि पाँच थरको
भटमास रहेछ हौ।
सानो छैन त हौ केरा त नि,
के हो यो चाहिँ?
काँचो केराहरू यो मुनिको छ।
खै दाल
ओ यो दाल त के को दाल हो त है?
दामी हुन्छ यो दाल, महँगो दाल हो यो।
अँ यो महँगो दाल बेच्दिनु।
ओ दाइ, स्ट्यान्ड चाहिँ कहाँ लाउने हौ तपाईँ?
हामीले त के पाँच थरको कोसेली पो त, कोसेली किनेको
के हो त्यो?
कोला दाल त्यत्तिकै थियो, भेटाको माल गोजीतिर हाल्ने यहाँ गोलाइमा हौ।
कहाँ कहाँ थियो?
खै दोरी, खै दोरी र दोरी
मकै जस्तो छ त।
म अहिले हानिनँ मैले तपाईँलाई दाल त रङ्गेली कि के
मकै उयो दाल हौ, उयो क्या कुन दाल अरे त्यो रजली दाल छ क्या, रङ्गेली के भन्छ नि।
अनि कुन चाहिँले राखेको होला अनि?
अब त त्यहाँ कसले राख्छ हौ त्यो प्याङ्गै बिच बाटोमा नि, त्यो पनि
झरेको हौ। यो चाहिँ हाम्रो पाँच थरले दिएको कोसेली हो।
के खोज्छ अब यो
धन्यवाद पाँच थर तपाईँलाई। यो कोसेली अब यो दाल चाहिँ हामी,
दाल छ हौ, दाल कोलाहरू छ क्या।
यो बोकेर हिँड्दा त कहाँ राम्रो बिचरा खोज्दै आयो भने भरे न हामीलाई उता युज हुन्छ।
यो दाल कसैको हराएको छ भने नि
यहाँ बाटोमा थियो अरे हौ बिचमा ल जाउँ।
र यो बोरा चाहिँ हामीले यहाँ बाटोमा भेटेको थियौँ, त्यही भएर हामीले यो बोरा चाहिँ के गर्ने भनेर सल्लाह गरेर हामीले चाहिँ त्यहीँ छोडेर फेरि हामी लाग्यौँ।
कताबाट अरे?
यताबाट
हाम्रो कोरिडोरको बाटो चाहिँ यो चोकमा आएर जोडिन्छ। यहाँबाट माथि चाहिँ फिदिम जान्छ अनि यहाँबाट यता चाहिँ ताप्लेजुङ जान्छ र हामी चाहिँ ताप्लेजुङतिर लाग्यौँ।
आम्बो यो जुत्ता त बुढीले धोइदिँदैन होला हौ। अब
रजनीगन्धा
यो जुत्ता चाहिँ बुढीले धोइदिँदैन है। अब यो चाहिँ उयोले भत्काएको छ क्या दाइ, बाढीले।
होइन, अस्ति बाढीले लगेको नि हो,
अँ यो रहेछ, त्यो बाढीले डेन्जर भत्काएको थियो नि पुल, यही रहेछ क्या यो।
बाढीले बगायो। बाढीले मान्छे बगायो भने यही हो,
यही पुल हो। यो घर चाहिँ कस्तो लगेन
कति मान्छेहरू पनि लग्यो भन्नु, मान्छे पनि लग्यो भन्नु।
ऊ रोडहरू त्यहाँ हेर्नु नि, माथिको रोडहरू सबै लगेको छ क्या।
मान्छे पनि लग्यो भन्दैछ नि।
ऊ माथि माथि रोडहरू कत्रो बगाइरहेछ नि,
त्यो पर पर घरले हेर न है बिचो।
पछाडि गाडी आइरहेछ है।
अझै पनि ब्याक गरौँ त हल्का। ए ताप्लेजुङ जाने मेन बाटो नै ब्लक भयो भनेको चाहिँ यो रहेछ होइन। घरहरू बढाएको उयो पर परको रहेछ सबै। कति बिचो त्यो घर हेर न त परको।
त्यही त, त्यो चाहिँ कसरी गएन त्यो त, त्यहाँ त बसेन मान्छे, बसेको छैन होला नि।
उतातिर पनि छ त। यो गाडी ठोकिन्छ ठोकिन्छ।
कसरी चढाइरहेको
ए
त्योहरू।
बिस्तारै गर बिस्तारै गर।
ढुङ्गाहरू पनि पानीले हान्दा
आम्मा बाबा है ढुङ्गा कस्तो गएको रहेछ भने हेर न त्यहाँ।
त्यही त।
यो त पुगेको रहेछ त्यो बाटो त है।
कहाँ माथि अनि रोड कहाँ थियो त उहाँ माथि माथि सब हान्दैछ। अनि यो चाहिँ उयोको लागि अहिले बनाइरहेको तत्काल। अनि आर्मीहरूले आएर उयो बनाएको हो क्या, उयो पुल देखाइरहेछ नि त उयोमा न्युजतिर।
के अरे आर्मीहरूले बनाएको यो झन्डै पुल होइन त। न्युजमा आइरहेको छ।
यो
अनि कस्तो आएको रहेछ त्यो हेर त भाइ। अनि कस्तो जमिन मुनि छ पानी।
यत्रो खोला हेर्नु नि, यत्रो खोला नपत्याउँदो खोलाले बगाउँछ। त्यो चाहिँ आर्मीहरूले बनाएको यो झोलेको पुल हो क्या बाँसको।
त्यो त आम्मामा भाइ यो त पुरै हेर न मुनि मुनिसम्म हानेको रहेछ रोड क्या। यो पनि आर्मीहरूले बनाएको।
तत्काल
ए यो चाहिँ आर्मीले बनाएको आइरहेको छ साँच्ची होइन।
यो त्यो सब यहाँ आर्मीले बनाइदिएको क्या।
त्यो झर्लङ्गे पुल पनि होइन त। अनि यसपछि त बर्खामा त फेरि हान्ने भयो त नि। त्यतिखेर बाटो ब्लक हुने हो पुरा होइन त।
बालुवा चोर्दैछ फेरि, यस्तो चाहिँ गर्छ
यस्तो भएपछि चाहिँ जाने हो क्या,
यस्तो त जानु, यस्तो बालुवा चाहिँ नचोर्नु पर्ने क्या यसरी नि।
त्यसरी जाने हो। दुई चार रुपियाँ पैसाको लागि नि।
यो यहाँ हेर्नु नि बालुवा चोरेको यस्तो चाहिँ नगर्नु पर्ने हो। के गर्छ गर्छ साथीहरू पनि यार।
अनि आम्मामा हेर यहाँसम्म हानेको रहेछ पानीले भन्नु।
गणेश हो।
गणेश चोक।
गणेश चोक चाहिँ होला।
11 किलोमिटर छ भाइ। 11 अरे।
आमामा
यो पल्लोपट्टिदेखि ओह्रालै।
त्यो गणेश चोकबाट तिल्लोक कति लाग्छ पुग्नु?
कति सेन्टिमिटर?
दुईटा।
गणेश चोकदेखि कति परे?
कहाँ?
तिल्लोक तिल्लोक
ए तेल्लोक? तेल्लोक त कहाँ हो कहाँ हो?
त्यसले त्यहाँदेखि
तेल्लो के अरे अर्को
अर्को
सिर्जना गाउँपालिका।
सिरजुङ, सिरजुङका सिरिजङ,
सिरिजङ पुगिन्छ यहाँदेखि 1.5 घन्टा जस्तो लाग्छ होला।
सिरिजङ पुग्न अझै 1.5 घन्टा।
लाग्छ नि त,
त्यहाँ गेमको लागि हिँडेको क्या हामी,
लाग्छ 1.5 घन्टा।
पऱ्यो के भएर के भएर खत्तम पऱ्यो।
अझै 1.5-2 घन्टा। 1.5-2 घन्टा लाग्छ त अझै।
हिसाब गरेको ठिकै हो 2 घन्टा।
कहिले आउनुभयो नि रात पऱ्यो रात पऱ्यो, अझै पनि हामीलाई लाग्छ यहाँबाट 1.5-2 घन्टा। र हामी चाहिँ लाग्यो फेरि यात्रा अझै पनि छ, रात परिसक्यो।
धोकेबाज भाइहरूले गर्दा
त्यस्तो चाहिँ होइन दाइ भनिदिनु फेरि।
3 घन्टा वेट गरेर टपमा कुमुल घाटमा 9 बजेदेखि 12 बजीसम्म।
बिहानदेखि बाइकमा हिँड्दा पनि बेलुका भइसक्यो र पनि आइपुग्दैन गन्तव्य। खेलाडीको जिन्दगी गाह्रो छ गाह्रो।
सबै सामानहरू बेचेर नि जानु आँटेको।
भाइको त्यही अझै पनि पुग्नु हामीलाई 1 घन्टा जस्तो लाग्छ। इलाम इलाका ताप्लेजुङ छिर्यो, यहाँबाट चाहिँ अझै पनि हामीलाई 1 घन्टा जस्तो लाग्छ। माथि गएको यहाँ मान्छे
हेलो
खै कस्तो छिटो छिर्ने,
बहिनी, तिल्लो के हो?
हजुर, तेल्लोक बजार होइन, यो त सिनाम मात्रै हो।
तिल्लोक बजार यही हो?
उतै जानु अझै 1-1.5 घन्टा लाग्छ।
कति लाग्छ
तिल्लोक
हजुर
यहाँबाट अझै?
टाइसिट त उयो रहेको छ, टाइसिट त पो ठुलो टाइसिट रहेको त्यहाँ।
हजुर,
त्यही हो,
आइसिटुको टाँसेको थियो क्या फुटबलको, त्यही भएर नि।
ए उतै हो, उतै अझै धेरै लाग्छ।
आमामा, यो डाँडै कट्नुपर्छ। तेरिकालो। लु एक आम्बो कस्तो ठाडो चढाइदिएको त। अब यो जुत्ता त बुढीले पनि धोइदिँदैन। यो जुत्ताको हालत देख्दा त नि बुढीले कहाँ धोइदिन्छ त हौ यो जुत्ता। अनि बाटो यस्तो। होमस्टेहरू, गुफा होमस्टे कहाँ हो त? गुफा होमस्टे हो अगाडि।
कहाँ गयो होमस्टे?
गुफा होमस्टे अगाडि हो।
यहीँ रोकु ओर्नु न, सबैलाई पर्खिनु।
Finally
finally आइपुग्यो,
China border,
ए अलिक पर हौ।
China border आइसकेको छौँ हामी।
आइसक्यो। फाइनली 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 भेट भयो, फाइनली आइपुग्यो।
फाइनली फाइनली केटा हो, फाइनली फाइनली।
9 बजे आइपुग्यो यार, 9 बजे आइपुग्यो। एउटा हो हाम्रो राजीव, एक मात्रै धरानको।
यता आयो गोधुली, गोधुली गाइस।
वाट्सएप गाई, यो त जेक्की भएको जेक्की।
फाइनली हाम्रो चाहिँ 9-10 घन्टाको यात्रापछि हामी चाहिँ हाम्रो गन्तव्यमा आइसकेको छौँ र आजको बसाइ चाहिँ हाम्रो यहीँ नै हो र आजको भिडियो चाहिँ यति नै। Bye bye, tata.